सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। आज भने मैले 2024 मा चलिरहेको कोरियन भाषा परीक्षा EPS UBT exam थर्ड सिफ्टमा फाइनल इक्जाममा सोधिएका र मैले थाहा पाएसम्मका चित्र प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। सही उत्तर बाहेकका अन्य अप्सनहरू परीक्षामा जस्तै हुबहु नहुन पनि सक्छन्, तर हरेक प्रश्न तपाईहरू परीक्षा दिन बाँकी रहनु भएकाहरूका लागि महत्त्वपूर्ण हुन सक्छन्। अवश्य पनि एकपटक अभ्यास गरेर जानुहोला। प्रत्येक प्रश्नलाई मैले व्याख्या गर्नेछु भने सोही अवधिमा तपाईले पनि मनमनै सही उत्तर छान्नुहोला अनि तपाईको कतिवटा मिल्यो कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अनि अर्को महत्त्वपूर्ण कुरा, च्यानललाई आजका दिनसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनकि यस्तै महत्त्वपूर्ण प्रश्नहरूको साथ तपाईहरू समक्ष फेरि पनि उपस्थित हुने नै छौँ। क्वेसन नम्बर 1, फानाना, सागुवा, ओरेन्जी, सुबाक। र यसको सही उत्तर रहेको छ फानाना। क्वेसन नम्बर 2, मोखरी, खिखरी, छप्सी, नेङ्बी। र यसको सही उत्तर हो मोखरी, नेकलेस। खिखरी भनेको इयररिङ्स, कानमा लगाउने झुम्का। छप्सी भनेको प्लेट भइहाल्यो। नेङ्बी भनेको डेक्ची। यसको सही उत्तर हुन्छ अप्सन नम्बर 1 मोखरी। प्रश्न नम्बर 3 मा रहेको छ, यो चित्र रहेको छ भने अप्सनहरू रहेको छ मोखरी, खिखरी, छप्सी, नेङ्बी। सही उत्तर छान्नुभयो होला अवश्य पनि। ओके, यसको सही उत्तर भने रहेको छ खिखरी, कानमा लगाउने झुम्का। प्रश्न नम्बर 4 मा रहेको छ यो चित्र र अप्सनहरू हेरौँ। अप्सन नम्बरमा रहेको छ फेल, 2 मा रहेको छ हेतफित, फुल, खुरुत। फेल भनेको तारा, हेतफित भनेको सूर्यको किरण, फुल भनेको बत्ती, खुरुत भनेको चाहिँ प्लेट। यसको सही उत्तर के भयो त? अप्सन नम्बर 1 फेल। प्रश्न नम्बर 5 मा रहेको छ यो चित्र, यो पनि फाइनल इक्जाममा सोधेको प्रश्न हो र अप्सनहरूतिर लागौँ। अप्सन नम्बर 1 मा छ छेक, अप्सन नम्बर 2 मा छ खोङछेक, अप्सन नम्बर 3 मा छ जाजङ्ग, अप्सन नम्बर 4 मा छ अथोबाइक। र तपाईले आफ्नो सही उत्तर सेलेक्ट गरिसक्नुभयो। पक्कै पनि यसको सही आन्सर के हुन्छ त? अप्सन नम्बर 3 जाजङ्ग हुन्छ। र बाँकी रहेको यो छेक भनेको बुक, किताब, खोङछेक भनेको कपी, नोटबुक र अथोबाइक भनेको चाहिँ मोटर बाइक हो। र हामी लागौँ क्वेसन नम्बर 6 तर्फ। लागौँ प्रश्न नम्बर 6 तर्फ, 6 मा। र प्रत्येक प्रश्नमा त्यसको सही अप्सनको मात्र ख्याल नगरिकन अप्सनहरू के के थिए त तिनीहरूको अरू अन्य अप्सनहरूको पनि मिनिङलाई जानेर बुझेर याद गरेर अगाडि बढ्नुभयो भने अन्य प्रश्नमा तपाईलाई सहयोग पुग्नेछ भन्दै लागौँ अप्सन नम्बर 1 तर्फ छाङ्बु, अप्सन नम्बर 2 मा खागेबु, 3 मा सजक र 4 मा के छ त माङ्ची भन्ने शब्द छ। र यो छाङ्बु भनेको के हो त भन्दा व्यावसायिक रूपमा हिसाब किताब राख्ने लेजर बुक हो। त्यसमा तपाईको सम्पत्ति, दायित्व, नाफा, घाटा, कुनै व्यवसायको सम्पूर्ण कुराहरूको रेकर्ड राखिन्छ भने त्यो छाङ्बु भयो। खागेबु भनेको तपाईको चाहिँ आफ्नो व्यक्तिगत खर्चलाई ट्र्याक गर्ने, नाफा घाटा नोक्सान हिसाब राख्ने अकाउन्ट बुक हो भने यो सजक भनेको चाहिँ साहित्यिक अर्थ, किताबको साहित्यिक अर्थ हो। सजक भनेको पुस्तकहरू, प्लुरल फर्म है, बहुवचन भयो, पुस्तकको पुस्तकहरू भन्छ सजक भनेको। र माङ्ची भनेको चाहिँ के भयो त? ह्यामर भयो, माङ्ची भनेको ह्यामर। र यसको सही आन्सर पनि तपाईले सेलेक्सन गरिसक्नु भएको छ, मलाई थाहा छ। सही आन्सर के भयो त? अप्सन नम्बर 4। र अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7 मा रहेको छ यो चित्र र यसमा अप्सनमा जाउँ। अप्सन नम्बर 1 कालमेगी, अप्सन नम्बर 2 कामागी, अप्सन नम्बर 3 ओरी र छाम्से भन्ने चारवटा अप्सन छ। ओरी हो। र कालमेगी भनेको त भन्दा एउटा समुद्र तटमा पाइने एक प्रकारको चरा हो, जसको चाहिँ त्यो बच्चा जन्माउने बेलामा चाहिँ टाउको चाहिँ के हुन्छ त कालो हुन्छ है। र समुद्रको छेउछाउमा मान्छेहरूसँग अलिकति नजिक बोटमा केही खानेकुरा दियो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडियोहरू पनि आइराखेको हुन्छ। त्यो चरालाई चाहिँ के हुन्छ कालमेगी भनिन्छ है। कामागी भनेको चाहिँ काग भयो, ओरी भनेको हाँस भयो र छाम्से भनेको यो भँगेरा चरा है, भँगेरा चरा। इक्जाममा आएको अर्को प्रश्न छ क्वेसन नम्बर 8। यसमा चाहिँ अप्सन 1 मा जाउँ सुछप, अप्सन 2 मेमो, अप्सन 3 सोफो, अप्सन 4 मेनु। यसको सही उत्तर छानिसक्नुभयो तपाईँले पक्कै पनि। हरेक अप्सनको अर्थ बुझ्नतिर लागौँ। सुछप भनेको डायरी भयो र मेमो भनेको केही कुरा बिर्सिन्छ कि भनेर सानो चिटमा जुन नोट गरिन्छ त्यो मेमो भयो र सोफो भनेको पार्सल सोफो र 4 नम्बरमा मेन्यु भनेको जस्तै रेस्टुरेन्टहरूमा खानाको कुनै लिस्ट गरिराखेको हुन्छ, परिकारहरूको लिस्ट, त्यो चाहिँ के भयो त मेन्यु भयो है त। अर्को प्रश्नतिर लागौँ। अर्को इक्जाममा आएको प्रश्न थियो यो चित्र र यो चित्रको अप्सनहरू हेरौँ। खल्ले, पाल्ले, खोङ्गी र सुज। यसको सही आन्सर के होला त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर 1 खल्ले। र यो चाहिँ धेरै कन्फ्युजिङ खालको चित्र छ। के मानेमा कन्फ्युजिङ छ भन्दा यो लामो डन्डी छ, यो लामो पुरै डन्डीलाई चाहिँ मिल्दे पनि भनिन्छ। यो जुन होल्डर छ हैन, यो खल्लेलाई अड्काउनलाई सुसेनी अथवा खल्ले अड्काउन युज हुने यो लामो डन्डी आयो भने, यो डन्डी मात्र आयो भने यो मिल्दे हो। र यो मिल्दे र खल्ले चाहिँ सँगै अप्सनमा राख्नु हुँदैन। जुन क्वेसन बनाउने मान्छेले चाहिँ त्यो बनायो भने अलिकति प्रश्न कन्फ्युज हुन्छ। तपाईँको यहाँ अप्सनमा मिल्दे नभएपछि तपाईँ चाहिँ कन्फ्युज हुन पर्दैन। यो मिल्देमा परेको भइरहेको यो पोर्सन चाहिँ के हो त, यो टालो, यो खल्लेको पोर्सन हो भने यो चाहिँ के भयो त, अप्सनमा खल्ले छ भने यो खल्ले भयो यसको आन्सर। हरेक अप्सनको अर्थतिर लागौँ। खल्ले भनेको टालो भइहाल्यो, पाल्ले भनेको कपडा, धोएको कपडा र खोङ्गी भनेको हावा भयो भने सुज भनेको सुत्खाराक र छत्खाराकको सर्ट फर्मलाई के भनिन्छ त, सुज भनिन्छ है त। क्वेसन नम्बर 10 मा रहेको छ यो चित्र र यो चित्रको अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा छ आन्जनमो, अप्सन नम्बर 2 मा उइसेङबोक, अप्सन नम्बर 3 आन्जन छाङ्गाब र अप्सन नम्बर 4 याङमाल। अवश्य पनि यसको उत्तर के हो त, यो के को चित्र होला त, आन्जनमोको चित्र हो, सुरक्षित टोपी। र उइसेङबोक भनेको छागाबोक हो, छागाबोक कार्यस्थानमा लगाउने पोसाकलाई उइसेङबोक पनि भनिन्छ। र आन्जन छाङ्गाप भनेको के भयो त, सुरक्षित पन्जा र याङमाल भनेको मोजा भयो। सही उत्तर भयो अप्सन नम्बर 1। क्वेसन नम्बर 11 मा छ यो चित्र र यो चित्रको अप्सनमा हेरौँ। अप्सन नम्बर 1 मा छ इप, अप्सन नम्बर 2 मा पनि छ इप, अप्सन नम्बर 3 मा छ पुरी, अप्सन नम्बर 4 मानुल। यो इप भनेको के भयो त? अब तपाईँले पक्कै पनि सही आन्सर सेलेक्ट गरिसक्नु भएको छ। यो इप भनेको मुख भयो, यो इप भनेको पात र यो इप भनेको जरा, यो पुरी भनेको जरा, मानुल भनेको लसुन। सही आन्सर के भयो? Option number 2। थर्ड सिफ्टमा आएको अर्को प्रश्न हो यो चित्र। यो चित्र आएको थियो र यो चित्र यति मात्रैलाई हेरौँ। यो अप्सन नम्बर 1 मा छ आन्जनदे, अप्सन नम्बर 2 योङछपम्यन, अप्सन नम्बर 3 छाङहुवा र अप्सन नम्बर 4 खुरुत। यसको सही आन्सर के होला त? योङछपम्यन। ओके, यो वेल्डिङ सिल्ड, वेल्डिङ गर्दा लगाउने चाहिँ सिल्ड, त्यो रेडिएसनहरू चाहिँ आँखामा नआओस् भनेर, त्यो झिल्काहरू चाहिँ आँखामा नआओस् भनेर यो एउटा सिल्डको प्रयोग गरिन्छ वेल्डिङ गर्दा। यसलाई चाहिँ के भनिन्छ त? योङछपम्यन भनिन्छ। र आन्जनदे भनेको सुरक्षित बेल्ट भयो, छाङहुवा भनेको गम्बुट भयो भने खुरुत भनेको प्लेट भयो। यसको अवश्य पनि सही आन्सर के हो त? योङछपम्यन। इक्जाममा सोधिएको अर्को प्रश्न छ क्वेसन नम्बर 13 मा र यो चित्र सोधिएको थियो।
र यो चित्र के को त? अप्सन नम्बरमा हेर्न जाउँ। अप्सन नम्बर 1 छाङवा, अप्सन नम्बर 2 आन्जनवा, अप्सन नम्बर 3 सुलिफो, अप्सन नम्बर 4 ख्योछे। ल, सही उत्तर चाहिँ के भयो त? सुलिफो। सुलिफो यो चप्पल हो। र अरू छाङवा र आन्जनवा यसको अर्थ भनिसकेको छु अगाडिको प्रश्नमा। ख्योछे भनेको चाहिँ स्ट्यान्डर्ड टेक्स्ट बुक है, टेक्स्ट बुक, कुनै पनि पाठ्यक्रमको टेक्स्ट बुकलाई के भनिन्छ? ख्योछे भनिन्छ। यो चित्र पनि आएको थियो परीक्षामा, यो चित्र पनि सोधेको थियो। यो हेरौँ। अप्सन नम्बर 1 मा छ फ्यन्जी, अप्सन नम्बर 2 खागेबु, अप्सन नम्बर 3 सजक, अप्सन नम्बर 4 सर्यु। सही आन्सर के हो त यसको? फ्यन्जी। यो के हो त? चिठी हो। र यसमा थाहा नभएको अर्को वर्ड चाहिँ सर्यु भन्ने हो। सर्यु भनेको डकुमेन्टहरू। अर्को प्रश्न आएको थियो यो चित्र, र यो चित्रको अप्सनमा हेरौँ। अप्सन नम्बर 1 ओजाङ, अप्सन नम्बर 2 ह्वाबुन, अप्सन नम्बर 3 साङ्जा, अप्सन नम्बर 4 थारिमी। करेक्ट आन्सर के हो त? अप्सन नम्बर 4 थारिमी, आइरन, इलेक्ट्रिक आइरन हो यो। ओचाङ भनेको कपडा राख्ने दराज, ह्वाबुन भनेको फुलदानी, साङ्जा भनेको बक्स र थारिमी भनेको आइरन। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 16 तिर लागौँ। यो चित्र अर्को एउटा यो चित्र ठ्याक्कै चित्र यही नभए पनि यो चित्र आएको थियो। यो चित्रको अप्सनमा हेरौँ। अप्सन नम्बर 1 मा छ बोल्थु, अप्सन नम्बर 2 मा छ नथु, अप्सन नम्बर 3 मोत, 4 मा छ नासामोत। र यसको करेक्ट आन्सर के होला त? मोत भनेको काँटी, नासामोत भनेको पेच किल्ला, स्क्रुवाला किल्ला, र झुक्क्याउनु भनेको बोल्थु र नथुमा हो। अवश्य पनि यसको सही आन्सर हो नथु, यसमा नझुकिनु होला। र बोल्थ भनेको यो बोल्थ भयो भने यो के हो त? नट हो है। जहिले पनि यो लामो स्क्रु भएको चाहिँ बोल्थु, र यो सानो चाहिँ यो चाहिँ के भयो त? नथु भयो। ओके, यसलाई ख्याल गर्नु, विशेष ख्याल गर्नु होला, यसले झुक्काउँछ एक्जाममा। परीक्षामा आएको अर्को चित्र थियो यो चित्र। यो चित्र तपाईँको र अप्सनमा हेरौँ। अप्सन नम्बर 1 थारिमी, अप्सन नम्बर 2 छङसुगी, अप्सन नम्बर 3 गासुबगी, अप्सन नम्बर 4 मा छ सुज। र यसको करेक्ट आन्सर के होला त? पक्कै पनि यसको करेक्ट आन्सर हो छङसुगी। छङसुगी भनेको वाटर फिल्टर हो, पानी छान्ने मेसिन। थारिमी भनेको इलेक्ट्रिक आइरन, कपडामा लगाउने आइरन मसिन। र अप्सन नम्बर 3 मा छ गासुबगी। गासुबगी भनेको ह्युमिडिफायर, ह्युमिडिफायर बाष्प बनाउने मेसिन हो क्या यो। गासुबगी भनेको चाहिँ बाष्प बनाउने मेसिन, पानीलाई तताएर बाफ निकालेपछि कुनै पनि रुम चाहिँ ड्राई रुम भइरहेको छ भने त्यसलाई चाहिँ के भन्छ? ह्युमिडिफायर, ह्युमिडिफायर है। त्यहाँ चाहिँ पानीको मात्रा बढाउनलाई यो चाहिँ प्रयोग गरिन्छ, गासुबगीको प्रयोग गरिन्छ। सुज भनेको सर्ट फर्म अफ सुत्खाराक, छतखाराक, सुत्खाराकको सु र छतखाराकको छ। सुज भनेको के भयो त? एब्रिभिएसन अफ सुत्खाराक एन्ड छतखाराक। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। र छङसुगी भनेको वाटर फिल्टर हो। छङसु भनेको प्योर वाटर हो के छङसु भनेको। र यसलाई छङसु फिल्थ भन्न पनि सक्छ अर्को, फेरि अब फेरि नझुकिनु होला। छङसु फिल्थ भनेर आयो भने पनि यही हो, छङसु फिल्थ, छङसु फिल्थ, यो छङसु फिल्थ भन्यो भने पनि यही चित्र हो। र मूल फिल्थ भन्न पनि सक्छ यसलाई, मूल फिल्थ, फिल्थ भनेको फिल्टर भइहाल्यो, मूल फिल्थ है। मूल फिल्थ पनि यसको अर्को नाम हो। विभिन्न नामहरू यो छङसुगीको विभिन्न नामहरू तपाईलाई मैले भनिदिएँ है त। छङसु फिल्थ, मूल फिल्थ, छङसुगी वाटर फिल्टरको विभिन्न नामहरू हुन्। अर्को चित्र आएको थियो थर्ड सिफ्टमा, यो चित्र, र यो के को चित्र हो भनेर अप्सनमा हेरौँ। साजङ्की, ब्यङ, छप्सी, नेङबी। त धेरै सजिलो भयो किनभने कन्फ्युजिङ खालको अर्को अप्सन छैन र यसकै कन्फ्युजिङ वर्ड चाहिँ अर्को चित्रको अप्सनमा मैले राखिदिएको छु। यहाँ चाहिँ तपाईँलाई सजिलो भयो। यहाँ चाहिँ तपाईँले यसको अर्थ थाहा नभए पनि ब्यङ होइन, बोतल होइन, नेङबी होइन, डेक्ची होइन र छप्सी भनेको प्लेट पनि होइन भनेपछि यसको आन्सर के भयो त? साजङ की भयो होइन। अब साजङ कि साजन भनेको के हो त? शब्दहरू भयो। साजङ की भन्यो भने शब्दकोश, यसको के भयो त? डिक्सनेरी भन्ने चाहिँ यसको लिटरली मिनिङ भयो। अर्को प्रश्नमा लागौँ। अर्को यो चित्र आएको थियो थर्ड सिफ्टको एक्जाममा। ल यहाँ हेरौँ त, अप्सन नम्बर 1 मा छ साजङकी, अप्सन नम्बर 2 ब्यङ, अप्सन नम्बर 3 छप्सी र अप्सन नम्बर 4 साजिङकी। अब तपाईँलाई यहाँ चाहिँ झुकाउन सक्छ, राम्रोसँग हेरेर एकदम केयरफुल भएर अप्सनलाई राम्रोसँग केलाई केलाई पढेर अनि मात्र फाइनल टिक लगाउनु पर्छ। त्यही भएर आत्तिएर झ्याप्प लगाइहाल्ने होइन। र अप्सन नम्बरमा छ साजङकी भनेको भर्खर मैले देखाएँ माथि, तपाईँलाई यो सँगै राखेको चाहिँ कन्फ्युजन नहोस् भनेर चित्रहरू सँगै राखिदिए हो। यो भनेको के त? डिक्सनेरी हो। ब्यङ भनेको के त? बोतल हो भने छप्सी भनेको प्लेट हो होइन। र साजिङकी भनेको साजिन बनाउने मेसिन साजिङकी, यो क्यामेरा। यसको सही उत्तर के भयो त? अप्सन नम्बर 4 साजिङकी। ओके, अर्को चित्र आएको थियो यो चित्र, अप्सन हेरौँ। अप्सन नम्बर 1 मा इजा, अप्सन नम्बर 2 सेङ्स, सनफुङ्गी, हनफुङ्गी। ओके, पक्कै पनि तपाईँले सही आन्सर थाहा पाइसक्नुभयो। यसको सही आन्सर हो इजा। इजा भनेको कुर्सी, चेयर। सेङ्सु भनेको पिउने पानी, पिउने पानी मिनरल वाटर, सेङ्सु पिउने पानी। सनफुङ्गी भनेको पङ्खा भइहाल्यो। र वानफुङ्गी भनेको अशुद्ध हावालाई बाहिरतिर पठाउने पङ्खा जस्तै हुन्छ। तर सनफुङ्गी र वानफुङ्गीमा यसले हावा फाल्ने काम गर्छ, हावा दिने काम गर्छ भने यसले चाहिँ के गर्छ त? हावालाई क्लिनिङ गर्छ, रुमभित्रको हावालाई के गर्छ त? क्लिनिङ गर्छ। भित्रको अशुद्ध हावा बाहिर फालेर बाहिरको हावालाई भित्र ल्याउने काम पनि गर्छ। वानफुङ्गी दुईटै डिरेक्सनमा यसको डिरेक्सन चेन्ज गर्न सकिन्छ। बाहिरको हावालाई भित्र ल्याउने गरेर पनि यसलाई सेटअप गर्न सकिन्छ भने भित्रको हावालाई बाहिरतिर फाल्ने गरेर पनि यसलाई दुईतिर स्विच हुन्छ यसको, भित्रतिर फाल्ने कि बाहिरतिर फाल्ने भनेर सन्थेक गर्न सकिन्छ, सेलेक्ट गर्न सकिन्छ भने सनफुङ्गीमा चाहिँ त्यस्तो खालको अप्सन हुँदैन। ओके, अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न आएको थियो, यो चित्र आएको थियो। अब यसको अप्सन हेरौँ। एकमा छ छेक, दुईमा छ खाबाङ, तिनमा छ सुछप र चारमा छ ख्योछे। अवश्य पनि तपाईँले यसको आन्सर थाहा पाइसक्नुभयो। यसको आन्सर हुन्छ अप्सन नम्बर 2 खाबाङ। अर्को प्रश्न आएको थियो यो चित्र, यो चित्रको अप्सनहरू हेरौँ। छाङ्बु, छाङ्बुको मैले आन्सर भनिसकेको छु, यसको मिनिङ सही, यसको अर्थ भनिसकेको छु। खागेबुको पनि मैले अर्थ भनिसकेको छु अगाडिको प्रश्नमा। सजकको पनि भनिसकेको छु पुस्तकहरू, र खेसाङ्की भनेको क्यालकुलेटर। यसको चाहिँ सही आन्सर के भयो त? खेसाङ्की नै भयो। अर्को चित्र आएको थियो फाइनल एक्जाममा। यसमा जाउँ, अप्सन नम्बर 1 मा जाउँ, इजा, सेङ्सु, सनफुङ्गी, वानफुङ्गी। यसको चाहिँ मैले भनिराख्नु परेन, अर्को प्रश्नमा म गइहालेँ। सही आन्सर चाहिँ के भयो त? सनफुङ्गी भयो। अर्को चित्र यो पनि सोधिएको थियो। यसमा खोएङ्गी, साप, मोजङ साप, होमी। ल भन्नुहोस् यसको करेक्ट आन्सर के हो त? पक्कै पनि साप। ओके, यसको सही उत्तर चाहिँ के भयो त? साप भयो है। अर्को महत्त्वपूर्ण प्रश्न, यो चित्र सोधेको थियो, थोरै कन्फ्युज बनाउने खालको चित्र, विशेष ख्याल गर्नु होला। यसमा चाहिँ अप्सनहरू हेरिहालौँ। यागु खोङ, अप्सन नम्बर 2 बोलिङ खोङ, अप्सन नम्बर 3 नोङ्गु खोङ र अप्सन नम्बर 4 छुक्कु खोङ। खोङ भनेको चाहिँ के हो त? बल हो। के बल होला त यो? यागु खोङ, बेसबल, बोलिङ खोङ बोलिङ गर्ने खोङ, नोङ्गु खोङ बास्केटबल र छुक्कु खोङ भनेको फुटबल हो। र यसको सही आन्सर के होला त? यो खालको प्रकृति, यो व्हाइट कलरको बल र व्हाइट कलरको बलमा यस्तो खालको रेड खालको स्ट्रिपहरू यसरी देख्न सक्नुहुन्छ भने यो बल चाहिँ के को बल हो त भन्दा जहिले पनि यागु खोङ हो है। यो यागु बेसबल हो। यो जहिले पनि याद गर्नु होला। व्हाइट बलमा रेड स्ट्रिप भनेको यो यागु खोङको सिम्बोल हो। यो प्रतीक नै यस्तो हो, सिम्बोलाइज गर्छ यो बलले। याद गर्नुहोस् यागु खोङ। र अर्को चित्रमा जाउँ। क्वेसन नम्बर 26 मा सोधेको थियो यो चित्र, यो चित्र, यो चित्र। ल 1 2 3 4, यो पाँचवटा के छ त? औँला छिराउने प्वाल छ र यो समग्रमा बल हेर्दाखेरि कालो कलरको बल छ। अब अप्सनमा जाउँ। यो यागु खोङ बेसबल, फोल्लिङ खोङ बोलिङ गर्ने बल, थाक्कु खोङ टेबल टेनिस बल र छुक्कु खोङ फुटबल। कुन खोङ होला त यो? यागु खोङ अघि देखिसक्नुभयो, टेबल टेनिस बल पक्कै पनि देख्नु भएको छ, छुक्कु खोङ फुटबल देखिसक्नु भएको छ। यो तिनटै मिलेन भनेपछि यो के हो त? पक्कै पनि फोल्लिङ खोङ है त, फोल्लिङ खोङ। अर्को चित्र, यो चित्र सोधिएको थियो र यो के को चित्र हो त? कुन गेमको चित्र हो ल हेर्नुहोस्। अप्सन नम्बर 1 मा थाक्कु, अप्सन नम्बर 2 छुक्कु, अप्सन नम्बर 3 नोङ्गु र अप्सन नम्बर 4 मा थाङ्कु। के को चित्र होला त यो? अप्सनको अर्थतिर लागौँ। थाक्कु भनेको टेबल टेनिस, छुक्कु भनेको फुटबल, नङ्गु भनेको बास्केटबल र थाङ्कु भनेको चाहिँ पुल स्नोकर, पुल स्नोकर है। 27 नम्बर प्रश्नको प्रत्येक अप्सनको अर्थ थाहा छ भने यो अवश्य पनि अब मिलाइहाल्नुहुन्छ। प्रश्न नम्बर 28 मा यो पनि सोधिएको थियो। अप्सन नम्बर 1 मा छ थाक्कु, अप्सन नम्बर 2 मा छ छुक्कु, अप्सन नम्बर 3 नङ्गु र अप्सन नम्बर 4 मा छ थाङ्कु। र अवश्य पनि यसको मिलाउनुहुन्छ तपाईँले। सही आन्सर के भयो त? थाङ्कु। ओके, अर्को प्रश्न सोधेको थियो यो चित्र र यो चित्रको अप्सन ढिला नगरी हेरिहालौँ। र यो कुन खेल होला त? अप्सन नम्बर 1 मा छ थाक्कु, अप्सन नम्बर 2 मा छ फोल्लिङ, अप्सन नम्बर 3 मा छ गोल्फु, अप्सन नम्बर 4 थाङ्कु। अवश्य पनि तपाईँले यसको करेक्ट आन्सर थाहा पाइसक्नुभयो र करेक्ट आन्सर के हो त यसको? फोल्लिङ। अङ्ग्रेजी वर्ड बोलिङबाट आएको हो। बोलिङ भन्ने गेम हो यो, बोलिङ भन्ने। र अगाडि यो फ अगाडि यो ब अगाडि आउँदा फो उच्चारण गर्नुपर्छ, फोल्लिङ भयो है त। ओके, अर्को चित्र यो पनि आएको थियो इक्जाममा र यसको आन्सर छान्नु होला। यसमा चाहिँ धेरै सल्भिङ नगरौँ। अप्सन नम्बर 1 मा छ थाक्कु, अप्सन नम्बर 2 छुक्कु, अप्सन नम्बर 3 नोङ्गु, अप्सन नम्बर 4 थाङ्कु। र यसको करेक्ट आन्सर के भयो त? छुक्कु। को चित्र यो पनि आएको थियो र यो के होला त? अप्सन नम्बरमा 1 मा हेरौँ थाक्कु, अप्सन नम्बर 2 छुक्कु, अप्सन नम्बर 3 नोङ्गु र अप्सन नम्बर 4 थाङ्कु। करेक्ट आन्सर के भयो त यसको? नोङ्गु। बास्केटबल खेलिरहेको छ चित्रमा, त्यही भएर यो के भयो त? नोङ्गु। अहिले पनि आएको र पटक पटक सोधिराख्ने चित्र हो यो। क्वेसन नम्बर 32 मा हेर्नुहोस् चित्र, यो कुन खेलको चित्र हो त? अप्सन नम्बर 1 मा हेरौँ थाक्कु, अप्सन नम्बर 2 मा हेरौँ छुक्कु, अप्सन नम्बर 3 नोङ्गु र अप्सन नम्बर 4 यागु। तपाईँले थाहा पाइसक्नुभयो यसको करेक्ट आन्सर हो अप्सन नम्बर 4 यागु, बेसबल खेलिरहेका छन्। अर्को चित्रमा गइहालौँ ढिला नगरी। अर्को चित्र आएको थियो यो क्वेसन नम्बर 33 मा रहेको आएको थियो, यो चित्र आएको थियो र यसको अप्सन हेरिहालौँ। दुङसानुल हागो इस्सुमनिदा, सुयेङुल हागो इस्सुमनिदा, अप्सन नम्बर 3 मा छ उन्जनुल हागो इस्सुमनिदा र माजिमाक, अप्सन नम्बर 4 सलगजिरुल हागो इस्सुमनिदा। ल, what will be the correct answer?
पक्कै पनि यसको करेक्ट आन्सर के भयो त? उन्जनुल हागो इस्सुम्निदा। सल्गजिरुल हागो इस्सुम्निदा भाँडा माझिरहेको छ, सुएङुल हागो इस्सुम्निदा स्विमिङ गरिरहेको छ र थुङसानुल हागो इस्सुम्निदा भनेको चाहिँ माउन्टेन क्लाइम्बिङ गरिरहेको छ, पहाड चढिरहेको छ भन्ने सेन्स लाग्छ। र अर्को क्वेसन आएको थियो, यो क्वेसन आएको थियो र यसमा अप्सन हेरेर यहाँ धेरै कुरा गरिराखेको छ हेऱ्यो भने, तर ती यी गरिरहेको एक्सनहरू चाहिँ अप्सनमा छ कि छैन भनेर हामीले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ हैन। फाकुरो फोगो इस्सुम्निदा भने पनि मिल्छ, यो उक्को इस्सुम्निदा हाँसिरहेको छ पनि मिल्छ यदि अप्सनमा छ भने, तर अप्सनमा ती कुराहरू त्यो गरेको एक्सनहरू छ कि छैन भनेर हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र लागौँ अप्सनतिर। मोजारुल सुगो इस्सुम्निदा, अब यसको अर्थ के हो र यो गरेको छ कि छैन तपाईँको काम भयो। आङ्क्याङुल सुगो इस्सुम्निदा, अप्सन नम्बर 3 मा आन्जनमोरुल सुगो इस्सुम्निदा र अप्सन नम्बर 4 मा छ सिनबारुल सिङ्को इस्सुम्निदा। ल यसको करेक्ट आन्सर के भयो त? मोजारुल सुगो इस्सुम्निदा टोपी लगाइरहेको छ, छैन, लगाएको छैन। आङ्केङुल सुगो इस्सुम्निदा चस्मा लगाइरहेको छ, प्रयोग गरिरहेको छ, ठिक छ, यसको करेक्ट आन्सर यही भयो। आन्जनमोरुल सुगो इस्सुम्निदा सेफ्टी हेलमेट लगाइरहेको छ र सिनबारुल सिङ्को इस्सुम्निदा चप्पल लगाइरहेको छ भनेपछि यसको करेक्ट आन्सर के भयो त? जुत्ता लगाइरहेको छ भनेपछि यसको करेक्ट आन्सर पक्कै पनि के भयो त? अप्सन नम्बर 2। अगाडि अर्को महत्त्वपूर्ण प्रश्न यो आइरहेको थियो र सजिलो, धेरै सजिलो छ चित्र, तर ख्याल गर्नुपर्छ एउटाले एउटा बिग्रियो भने पनि पास र फेलको त्यसले डिटर्मिनेसन गर्न सक्छ त्यो क्वेसनले। त्यही भएर हरेक प्रश्न उत्तिकै महत्त्वपूर्ण हुन्छन्, विशेष ध्यान दिएर टिक लगाउनु होला टिक लगाउँदाखेरि। र हामी अप्सनतिर लागिहालौँ। फोदोरुल फोजाङहागो इस्सुम्निदा अप्सन नम्बर 1 मा छ। अप्सन नम्बर 2 मा छ फोदोरुल तागो इस्सुम्निदा। अप्सन नम्बर 3 मा छ फोदोरुल सिमको इस्सुम्निदा र अप्सन नम्बर 4 मा छ फोदोरुल मक्को इस्सुम्निदा। र करेक्ट आन्सर के हुन्छ होला त? के गरिरहेको छ यसले हेरौँ। एकले भन्छ फोदोरुल फोजाङहागो इस्सुम्निदा फोदोलाई प्याकिङ गरिरहेको छ, अङ्गुरलाई टिपिरहेको छ। र 3 नम्बरले भन्छ फोदोरुल सिमको इस्सुम्निदा अङ्गुर रोपिरहेको छ र फोदोरुल मक्को इस्सुम्निदा भनेको अङ्गुर खाइरहेको छ। के गरिरहेको छ भन्दा यसले यो हातमा सिजर छ र सिजरले चुट्ट काटिरहेको छ अङ्गुरलाई, भनेको यो रुखबाट टिपिरहेको छ भनेपछि फोदोरुल तागो इस्सुम्निदा यसको सही आन्सर ए। इक्जाममा आएको अर्को प्रश्न थियो यो चित्र र यो चित्र अप्सन हेरौँ। सान्छेगुल हागो इस्सुम्निदा, अप्सन नम्बर 2 मा छ थुङसानल हागो इस्सुम्निदा, अप्सन नम्बर 3 याङवारुल फोगो इस्सुम्निदा, अप्सन नम्बर 4 खुगेङुल हागो इस्सुम्निदा। र के हुन्छ होला त? सान्छेगुल हागो इस्सुम्निदा पैदल यात्रा गरिरहेको छ अथवा जगिङ गरिरहेको छ। थुङसानुल हागो इस्सुम्निदा माउन्टेन क्लाइम्बिङ गरिरहेको छ। याङवारुल फोगो इस्सुम्निदा फिल्म हेरिरहेको छ र खुगेङुल हागो इस्सुम्निदा अवलोकन गरिरहेको छ, केही दृश्यलाई अवलोकन गरिरहेको छ। भनेपछि यसको करेक्ट आन्सर के भयो त? सबैभन्दा मिल्ने चाहिँ के भयो त? सान्छेगुल हागो इस्सुम्निदा जगिङ गरिरहेको छ। अर्को प्रश्न हेरौँ। यो चित्र, अब यो चित्रमा एउटा शब्द चाहिँ त महत्त्वपूर्ण छ। जस्तो अप्सनमा हेरौँ, अप्सन नम्बर 1 मा थुङसानुल हागो इस्सुम्निदा, अप्सन नम्बर 2 यहेङुल हागो इस्सुम्निदा, अप्सन नम्बर 3 उन्दुङुल हागो इस्सुम्निदा, अप्सन नम्बर 4 मा हेदोजिरुल खुग्याङ हागो इस्सुम्निदा। ल यसको के होला त? यस चित्र हेर्दाखेरि के सेन्स छ? थुङसानुल हागो माउन्टेन क्लाइम्बिङ गरिरहेछ, छैन, यो मिल्दैन। यहेङुल हागो इस्सुम्निदा यो यात्रा गरिरहेको छ, छैन, यो पनि मिलेन। उन्दोङुल हागो इस्सुम्निदा यो एक्सर्साइज गरिरहेको छ, यो पनि मिल्दैन। र अप्सन नम्बर 4 मा हेदोजिरुल खुग्याङ हागो इस्सुम्निदा भनेको सूर्योदयलाई अवलोकन गरिरहेको छ। टाढा हेर्नुभयो भने यहाँ सूर्य चाहिँ उदय भइरहेको हेर्न सकिन्छ भने।
यसले चाहिँ के गरिरहेछ त? आनन्दले यसलाई चाहिँ झुलखप्के हेदोजिरुल खुग्याङहागो इस्सुम्निदा, आनन्दपूर्वक सूर्योदयलाई अवलोकन गरिरहेको छ। तपाईलाई जान्न खोजेको यो शब्दको अर्थ थाहा छ कि छैन भनेर यो प्रश्नले जान्न खोजेको हो। फुग्याङ हादा भनेको अवलोकन गर्नु। अर्को प्रश्नमा यो आएको थियो, एकदम झुक्काउन सक्ने प्रश्न यो छ। यसमा चाहिँ अप्सनमा हेरौँ, पाल्लेरुल हागो इस्सुम्निदा, कपडा धोइरहेको छ। पाल्लेरुल नल्गो इस्सुम्निदा। अप्सन नम्बर 3 मा छ पाल्लेरुल खक्को इस्सुम्निदा। अप्सन नम्बर 4 मा छ सल्गजिरुल हागो इस्सुम्निदा। ल, यसको करेक्ट आन्सर के हुन्छ होला त? अप्सन नम्बर 1 मा छ पाल्लेरुल हागो इस्सुम्निदा, कपडा धोइरहेको छ, यो मिल्दैन। र झुक्काउन सक्ने भनेको 2 र 3 ले हो। तपाईहरुलाई झुक्काउन सक्ने भनेको पाल्लेरुल नल्गो इस्सुम्निदा र पाल्लेरुल खक्को इस्सुम्निदा, यो दुईटा चिजले तपाईहरुलाई झुक्क्याउन सक्छ है त। कुन होला त करेक्ट आन्सर हेरौँ त। नल्गो भनेको टाँग्नु र खक्को भनेको चाहिँ टाँगेको कपडालाई, जुन हाम्रो यो डोरीमा टाँगेको कपडालाई झिक्नु। ए झिक्दैछ भने राख्ने कुरा पनि त चाहियो नि त। फागुनी यहाँ रहेछ अथवा कुनै अर्को बक्स होला अथवा के टोकरी होला, दुइटै झिक्दाखेरि पनि र टाँग्दाखेरि पनि अब यो कपडा यहीँ नै रहन्छ र यो क्लिपहरू पनि यहीँ नै हुन्छ, पोजिसन लगभग उस्तै हुन्छ क्या। तर फरक केले छुट्याउँछ भन्दा यदि सुकाएको कपडा धोएको कपडाहरू चाहिँ उठाइरहेको छ भने त्यसलाई राख्ने एउटा टोकरी पनि हुनु पर्यो अथवा कुनै एउटा विशेष सङ्केतले तपाईहरुलाई त्यहाँ क्लियर बनाएको हुन्छ। अलिकति ध्यानपूर्वक चाहिँ हेर्नु पर्यो, चित्रलाई अब्जर्भ गर्नु पर्यो है त। र अर्को अप्सन नम्बर 4 मा छ सल्गजिरुल हाको इस्सुम्निदा भनेको भाँडा धोइरहेको त पक्कै पनि होइन, जो झुक्क्याउने भनेको नल्गो र खक्को हो। र यसमा चाहिँ के हो त? पाल्लेरुल खक्को इस्सुम्निदा, किनभने here is the फागुनी, here is फागुनी इस्सुनिक्का ए 정답 is 정답 빨래를 걷고 있습니다। अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 39 मा। यो निकै महत्त्वपूर्ण प्रश्न, फेरि दोहोरिएर आउन सक्छ, ख्याल गर्नुहोला। र यसको अप्सन नम्बर 1 मा छ, अगाडिको सेटमा पनि मैले राखिदिएको थिएँ इम्पोर्टेन्ट केही सेटहरू, रिडिङ क्वेसनहरू पनि बनाएर त्यहाँ विद्यार्थीले भने अनुसारको फिनखानेहरू पनि तयार गरेर एउटा मोडल सेट बनाएर राखिदिएको थिएँ। त्यसलाई अभ्यास गर्नुभएको छैन भने योभन्दा अगाडिको लेटेस्ट भिडियो, योभन्दा अघिल्लो भिडियो मैले राखिदिएको छु, त्यहाँ गएर अभ्यास गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हेरौँ त, मुनुल यल्को इस्सुम्निदा, अप्सन नम्बर 2 मा छ मुनुल थाक्को इस्सुम्निदा, अप्सन नम्बर 3 मा छ मुनुल नखुहागो इस्सुम्निदा र अप्सन नम्बर 4 मा छ मुनुल छामगुगो इस्सुम्निदा। र प्रत्येक अप्सनलाई इलाबोरेट गरौँ। मुनुल यल्को इस्सुम्निदा भनेको ढोका खोलिरहेको छ, ह्यान्डलमा समातेर तान्नु पर्यो, ढोका खोलिरहेको एक्सन हुनलाई यो ह्यान्डलमा समातेर तान, त्यो दृश्य हामी देख्न सक्दैनौँ। र अप्सन नम्बर 2 मा छ मुनुल थाक्को इस्सुम्निदा, ढोका लगाइरहेको छ, ढोका लगाइरहेको कुनै एउटा सङ्केत पनि छैन र ह्यान्डलमा पनि समातेको छैन भनेपछि त्यो अप्सन पनि मिल्ने चान्सै भएन। र अर्को अप्सनमा चाहिँ मुनुल नोखुहागो इस्सुम्निदा भनेको नकिङ भनेको इङ्ग्लिस वर्डलाई चाहिँ कोरियनमा भन्दाखेरि के भयो त, यो नोखुहागो भनिन्छ क्या। नोखुहादा भनेको नक गर्नु, टक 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 ढोका ढकढकाउनुलाई के भन्छ, नोखुहागो इस्सुम्निदा। र यसको अर्को यसको फिसुतानमाल चाहिँ के हुन्छ त भन्दा थुथुरिगो इस्सुम्निदा। अगाडिको सेटमा मैले राखिदिएको छु थुथुरिगो इस्सुम्निदा, मुनुल थुथुरिगो इस्सुम्निदा, नोखुहादाको फिसुतानमाल थुथुरिगो इस्सुम्निदा, थुथुरिगो इस्सुम्निदा है, मुनुल थुथुरिगो इस्सुम्निदा, यो पनि हुन्छ। यो दुईटै आयो भने यो चित्र फेरि पनि रिपिट भएर आउन सक्छ, अलि विशेष ख्याल गर्नु होला। हातले हानेको छ र हातले हान्दाखेरि आवाज आउँदाखेरिको यो धर्काहरू यसरी नकिङ सिम्बोल हो यो, यसलाई चाहिँ विशेष ख्याल गर्नु होला है त। अर्को के छ, अप्सन नम्बर 4 मा छ मुनुल छामकुको इस्सुम्निदा, ढोका बन्द गरिरहेको छ। ल, ल क्वेसन नम्बर 40 तिर लागौँ। 40 का अप्सनहरू के के छ त हेरौँ त। 40 को एक अप्सनमा छ नोङ्यागुल पुरिगो इस्सुम्निदा, अर्को छ मुरुल छुगो इस्सुम्निदा र ताङुल फागो इस्सुम्निदा। अप्सन नम्बर 4 मा छ मुलगनुल उनबान हागो इस्सुम्निदा। र यो सबै यो चित्र किताबकै चित्र हो। र हेरौँ त के होला त्यसको करेक्ट आन्सर। यो पनि थर्ड सिफ्टमा सोधेको प्रश्न हो। यो कृषि कीटनाशक औषधि छर्किरहेको छ, यो होइन, पुरो ट्याङ्क हुन्छ र ट्याङ्कमा त्यो ह्यान्डल पुरै सिस्टमेटिक एउटा औजार जस्तो ले छरेको देखाउँछ त्यो देखाउँदाखेरि चाहिँ। र यो चाहिँ मूल पुरेगी हो यो होइन। यहाँ यस पुवालहरू देख्न सक्नुहुन्छ र पानी सर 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 आइरहेको छ यहाँबाट। यो मूल पुरेगी हो भनेपछि अब यसको अप्सनतिर लागौँ त। अप्सन नम्बर 1 मा छ नोयागुल पुरीको इस्सुम्निदा, कीटनाशक औषधि छर्किरहेको छ, यो होइन। मुरुल छुको इस्सुम्निदा, पानी दिइरहेको छ। र अप्सन नम्बर 3 मा छ ताङ्गुल फागो इस्सुम्निदा, जमिन खनिरहेको छ, खन्ने औजार हुनु पर्यो र जमिनमा चाहिँ खाल्टो परेको हुनु पर्यो, बल्ल ताङ्गुल फागो इस्सुम्निदा हुन्छ। मुलगनुल उनबान हागो इस्सुम्निदा, सामानहरू चाहिँ ओसार पोसार गरिराखेको छ, यो पनि मिल्दैन। भनेपछि यसको करेक्ट आन्सर के भयो त? मुरुल छुगो इस्सुम्निदा। यो पनि इक्जाममा आएको प्रश्न हो, विशेष ख्याल गर्नुहोस्। अर्को प्रश्न छ, यो सोधेको थियो चित्र, यो चित्र आएको थियो। साजिनुल खल्गो इस्सुम्निदा, फोटो टाँसिरहेको छ। अप्सन नम्बर 2 खुरीमुल खुरीको इस्सुम्निदा, चित्र कोरिरहेको छ। अप्सन नम्बर 3 साजिनुल फोगो इस्सुम्निदा, फोटो हेरिरहेको छ। र चित्र अप्सन नम्बर 4 मा चाहिँ साजिनुल खुगेङ हागो इस्सुम्निदा, यो फोगो इस्सुम्निदा र खुगेङ हागो इस्सुम्निदा लगभग एउटै एउटै शब्द हो। चित्र फोटो हेरिरहेको छ भनेपछि यसको करेक्ट आन्सर के हुन्छ त? करेक्ट आन्सर खल्गो इस्सुम्निदा। यो फोटोलाई चाहिँ के गरिराखेको छ त? झुन्डाइरहेको छ, भित्तामा झुन्डाइरहेको छ। र अर्को इक्जाममा आएको अर्को चित्र यो पनि हो। र यो दृश्यले के देखाउँछ त हेरौँ, यो दृश्यलाई सर हेरौँ र अप्सन हेरौँ। मरिरुल छारुगो इत्ता, अप्सन नम्बरमा 2 मा छ मरिखारागुल यमसेखागो इत्ता, अप्सन नम्बर 3 छ मरिखारागुल सिमगो इत्ता, अप्सन नम्बर 4 मा छ मरिखारागुल छाबाताङ्गीगो इत्ता। के होला त करेक्ट आन्सर हेर्नु त। मरिरुल छारुगो इत्ता भनेको टाउको काटिरहेको छ भन्ने यसको आन्सर सेन्स आउँदैन है। यसको चाहिँ मरिरुल छारुगो इत्ता भनेको जहिले पनि कपाल काटिरहेको छ भन्ने अर्थ लाग्छ। अब अर्को अप्सन नम्बर 2 मा छ मरिखारागुल यमसेक हागो इत्ता, कपाल कलर गरिरहेको छ। अप्सन नम्बर 3 मा छ मरिखारागुल सिमगो इत्ता, हेयर प्लान्ट गरिरहेको छ, रोपिरहेको छ, कपाल पनि रोप्न मिल्छ नि थाहा छ। मरिखारागुल छाबाताङ्गीगो इत्ता भनेको यो चाहिँ के त भन्दा समातेर, कपाल समातेर तान्दिनु क्या है, त्यसलाई चाहिँ के भनिन्छ त? छाबाताङ्गीगो इत्ता भन्छ है। र यसको सही आन्सर के भयो त? पक्कै पनि अप्सन नम्बर 1 मरिरुल छारुगो इत्ता। अर्को चित्र आएको थियो, यो परीक्षामा सोधिरहेको चित्र हो यो पनि। अप्सन नम्बरमा हेरौँ त, 1 मा हेरौँ उम्सिगुल मान्दुलगो इस्सुम्निदा, अप्सन नम्बर 2 मा छ उम्सिगुल फेदालहागो इस्सुम्निदा, अप्सन नम्बर 3 उम्सिगुल मक्को इस्सुम्निदा, अप्सन नम्बर 4 मा छ उम्सिगुल छुमुनहागो इस्सुम्निदा। ल प्रत्येक अप्सनलाई तपाईलाई करेक्ट आन्सर थाहा भइसक्यो मेरो विचारमा। यसको पक्कै पनि आन्सर के हो त? यहाँ नुनको डब्बा छ, यहाँ मसलाको डब्बा छ, यहाँ होइन अब याछेहरू छ भनेपछि यो पक्कै पनि के छ, यो ग्यास हो, हिटिङ सिस्टम हो। र यहाँ चाहिँ के छ, बसालेको छ र डाडुले चलाइरहेको छ भनेपछि यो पक्कै नै के गरेको हो त, कुकिङ गरेको हो। र उम्सिगुल मान्दुलगो इस्सुम्निदा, योरिहाको इस्सुम्निदा भनेर पनि आउन सक्छ। र अप्सन नम्बर 2 मा के छ त, उम्सिगुल फेदालहाको इस्सुम्निदा, खानेकुरा डेलिभरी दिइरहेको छ, होइन यो। उम्सिगुल मक्को इस्सुम्निदा, खानेकुरा खाइरहेको छ, यो पनि मिल्दैन। र उम्सिगुल छुमुन हागो इस्सुम्निदा अप्सन नम्बर 4 मा छ, खानेकुरा अर्डर गरिरहेको छ।
भनेपछि सही आन्सर अप्सन के भयो त? उम्सिगुल मान्दुलको इस्सुमनिदा। अन्य अप्सनहरूलाई पनि ख्याल गर्नु होला, अन्य अप्सनको चित्र बनाएर आउन पनि सक्छ। ल, आजको लास्ट क्वेसनमा मैले राखेको छु यो चित्र। यो चित्र पनि पटक पटक इक्जाममा आइराख्ने चित्र हो र यो थर्ड सिफ्टमा पनि आएको थियो। र आजको सेटमा चाहिँ मैले टोटल 44 वटा महत्त्वपूर्ण इक्जाममा सोधिएका प्रश्नहरूलाई समेटेको छु र यस्तै चित्रहरू फेरि पनि लिएर आउने नै छु। यदि तपाईँ यस्तै चित्रहरू चाहनुहुन्छ, यस्तै महत्त्वपूर्ण प्रश्नहरू फेरि फेरि बनाए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको यस भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला साथीहरूको बिचमा, किनभने अरूको भलो चिताउने मानिस नै सधैँ सफल हुन्छ र तपाईँको परीक्षाको सफलताको लागि पनि अग्रिम रूपमा शुभकामना टक्र्याउँदछु। र आजको अन्तिम प्रश्नलाई छलफल गरौँ। अप्सन नम्बर 1 मा छ सादरी इम्निदा, अप्सन नम्बर 2 खेदान इम्निदा, अप्सन नम्बर 3 सुनसुरे इम्निदा र अप्सन नम्बर 4 मा छ छिगेछा इम्निदा। यसको आन्सर के होला त? सादरी भनेको यो पोर्टेबल टाइपको भर्याङ के भर्याङ, खेदान भनेको स्टेयर्स, यो फिक्स हुन्छ, बिल्डिङमा फिक्स हुन्छ, घरमा भएको भर्याङ, यो पनि भर्याङ नै हो नेपाली भाषामा, यो पनि के हो त? भर्याङ नै हो। तर यो के हुन्छ त? यो खेदान भनेको चाहिँ स्टेयर्स भनेको खनमूलमा चाहिँ के हुन्छ? फिक्स हुन्छ, कुनै पनि बिल्डिङमा फिक्स, यसलाई सार्न मिल्दैन। तर सादरी के हुन्छ? पोर्टेबल हुन्छ, यो सार्न मिल्छ, यताउति सारेर काम गर्न मिल्छ। र सुनसुरे भनेको ट्रली भयो र छिगेछा भनेको फोर्कलिफ्ट भनेको सामानहरू उठाउने एउटा मेसिन हो। ल, आजलाई यति गरौँ, फेरि पनि यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। All the best for your examination.